दादागिरी भर्खर आएर मेयर कुरा गर्ने, काम रोक भन्ने, एकछिन सल्लाह गरौँ भन्ने, अनि त्यहाँबाट अहिले आएर जेसिबी ल्याउने। त्यो जेसिबी नियन्त्रणमा लिएर राखिदिनुहोस्।
राष्ट्रपति भइसकेका मान्छे फेरि पार्टीको कार्यकर्ता हुन आएको अवस्था छ। यतिखेर देशमा राष्ट्रिय एकताको खाँचो छ। शुभकामना छ, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। देशमा राष्ट्रिय एकताको आवश्यकता छ।
किन उठाउनुहुन्छ पैसा तपाईँले? के काम छ तपाईँले मजदुरको सङ्गठन? के को सङ्गठन तपाईँको यो मजदुर सङ्गठन? देखाउनुहोस्, देखाउनुहोस् यहाँ।
अध्यक्षलाई भन्नु ल गएर, मलाई नभन्नु।
तातो न भुत्लोको एउटा गाडीको व्यवस्थापन गर्न सकेका छन् मजदुर सङ्गठन।
विप्लव समूहका सङ्गठनले तथा पैसा उठाएपछि आशिका तामाङले थर्काइन्, यो क्लिपमा देख्न सक्नुहुन्छ।
यहाँ के को पैसा उठाउनु बस्या त? ल यो गाडीहरू यहाँ काउन्टरै राखेर पैसा उठाउनु बस्या त गाडी यहाँ यस्तो के को पैसा उठाउनु बस्या बहिनी?
यो मजदुर सङ्गठन काट्या हो, मजदुर सङ्गठन काट्या हो गाडीहरूको।
हँ? ए गाडीहरूको किन उठाउनुहुन्छ पैसा तपाईँले? के काम छ तपाईँले मजदुरको सङ्गठन? के को सङ्गठन तपाईँको यो मजदुर सङ्गठन? देखाउनुहोस्, देखाउनुहोस् यहाँ।
अध्यक्षलाई भन्नु ल गएर, मलाई नभन्नु।
तातो न भुत्लोको एउटा गाडीको व्यवस्थापन गर्न सकेका छन् मजदुर सङ्गठन। कति उठाउनुहुन्छ? 50 रुपियाँ? ए ल हेर्नु त, ल लुट गरेर लुट धन्दा।
होइन, समितिको गाडीको।
ल हेर्नु यहाँ गाडीको यस्तो बिचल्ली छ, एउटा जग्गा भाडामा लिएर चाहिँ व्यवस्थापन गर्न सकेन, यो तरिका हो?
त्यो त मलाई थाहा भएन नि त। अनि
तपाईँले भन्नु पर्यो भाइ बहिनी है, भाइ होइन बहिनी, सरी। ल यसो भन् त, ल यो तरिका भएन बहिनी। तपाईँको सङ्गठनको अध्यक्षको नाम के हो?
दिपक।
दीपक। नाम थर छैन? थर के हो? थर के हो भन्नु न।
थाहा नै भएन म।
ए यो यसरी चाहिँ बन्द हुनु पर्यो। यसरी टेबल लाएर पैसा उठाउने बाटो है। यस्तो फोहोरमा न एउटा फोहोरको व्यवस्थापन छ, न चाहिँ चालक र सहचालकको व्यवस्थापन छ, न गाडीको व्यवस्थापन छ, यसरी पैसा उठाउने हो? ए तातो न साह्रोको हुँदैन, हुँदैन बहिनी। यो अहिलेदेखिबाट कुर्सी हटाउनुहोस्, त्यो काम छैन यो।
तपाईँहरूले 50 रुपियाँ उठाउनुहुन्छ, व्यवस्थापन केही छैन, यहाँ सब नेता जाम भइरहेको छ।
होइन, म फोन गरिदिन्छु उहाँलाई, भन्नु न, मलाई थाहा भएन।
कहाँ भेट्न जानु पर्यो? म जान्छु भेट्नलाई। त्यो फोन नम्बर दिनुहोस्।
यस्तो के तपाईँहरूले पनि भन्नु पर्यो नि त।
त्यो तपाईँलाई करा होइन क्या बहिनी, तिमीलाई करा होइन, दिदीको स्वर यत्रो हो।
बुझेँ मैले, त्यो त मैले
मलाई चाहिँ किन यो मान्छेको यस्तो बिचल्ली छ होइन? अब यहाँ चाहिँ चालकसँग यसरी पैसा उठाइरहेको रहेछ कि, यो त अवैध हो नि त। यो त यो राम्रो त होइन, यो राम्रो होइन।
फोन गर्नु न उहाँलाई।
तपाईँले पनि जानकारी दिनु पर्यो पब्लिकले
तपाईँ मेन हो नि त, तपाईँले जानकारी दिनुपर्छ भाइ। ल ल हामी त तपाईँको फोन नम्बर लिउँ त हो भाइ, ल हामी कल गरेर अनि जाउँ। यो यसरी होइन, यो कुर्ती चाहिँ हटाऊ है बहिनी, यहाँ यसरी पैसा उठाउन यो पाइँदैन। यहाँ त यस्तो छ, यहीँ सेल्समेरी छ, यहाँ यस्तो लुट धन्दा छ नि, मलाई थाहा थिएन। ल।
कानुनी व्यवस्था अनुसार काठमाडौँ महानगरपालिकाले असार 10 गते नै बजेट प्रस्तुत गर्नुपर्ने र मसान्तभित्र पारित गरिसक्नुपर्ने बाध्यता छ। तर आजसम्म पनि बजेट निर्माणका लागि आवश्यक पर्ने कार्यपालिका बैठक, नगरसभाका बैठक हुन सकेको छैन र प्रमुख प्रशासकीय अधिकृत उपस्थिति हुँदा मात्रै के नै पो हुने हुन्छ र झनै राम्रो हुन्छ भन्ने भनाइ चाहिँ सुनिता डङ्गोलको छ। तर चाहिँ बानलेनले चाहिँ यस्तो स्वीकारेकै छैनन्। उहाँ चाहिँ सभा बैठक चाहिँ बस्नुहुन्न। उहाँको यो लेखेको सबै कुराहरू मैले स्क्रिनमा राखिदिएको छु, पढ्न पनि सक्नुहुन्छ। पत्रकार दिवाकर शाह एकाएक राति लाइभमा उहाँलाई चाहिँ एकदमै गाह्रो भयो। धेरै व्यक्तिहरूले हान्न खोजे, उहाँको क्यामेराम्यानलाई चाहिँ कुटाइ पनि खानुभयो उहाँले। उहाँ चाहिँ एउटा स्टिङ अपरेसनमा जानुभएको थियो जहाँ पैसाको चलखेल हुन लागेको र पार्टीमा व्यस्त थिए सरकारी कर्मचारीहरू रातिको अवस्थामा र कार्यालयभित्रै यस्तो अवस्थाको दृश्यहरू कैद गर्न खोज्दा पत्रकारलाई एकदमै गाह्रो भएको दृश्य उहाँले आफै के के भन्नुभएको छ त यो दृश्यमा देख्न सक्नुहुन्छ।
होइन, म अब यहाँबाट जाँदिनँ। यहाँबाट हेर्नुहोस्, नेपाल प्रहरी हेर्नुहोस्, नेपाल प्रहरी निरीह भएको छ। होइन, मेरो क्यामेरा त्यही छ, बिना क्यामेराको म जाँदिनँ।
क्यामेरा लिएर
होइन, यहीँ छ, यही हो क्यामेरा, यही हो क्यामेरा। मेरो क्यामेरा खोसियो, मेरो ज्यान अहिले, मेरो क्यामेराम्यानको ज्यान अहिले जोखिममा छ।
तपाईँ क्यामेरा गाडीमा राख्नु भएको
होइन, हाम्रो मोबाइल होइन, अब मोबाइल पनि फुट्न सक्छ है। यो लाइभ सुरक्षित राख्नु होला। यो फुट्यो भने नेपाल प्रहरीले हामीलाई व्यापक असुरक्षित गर्यो। होइन, यो होइन, यो पत्रकारिताभन्दा ठुलो मेरो बुवा पनि होइन भाइ, यो पत्रकारिताभन्दा ठुलो कोही पनि होइन। जिल्ला प्रशासन कार्यालय सर के अरे यो महोत्तरीको सिडिओ साहबलाई फोन गरेका थियौँ। यहाँ अहिले असार मसान्तमा राति गैर कानुनी ढङ्गले काम भइरहेको थियो र अब हेर्नुहोस्, अब हाम्रो क्यामेरा हामीलाई
महानगर र तारकेश्वरको बिचमा रहेको छ महादेव खोला। त्यो महादेव खोलामा चाहिँ पर्खाल लगाउन खोज्दा महानगरले त्यहाँका बासिन्दाहरूले चाहिँ तारकेश्वरतिरका बासिन्दाले मनाइ गरेका छन्, उहाँलाई पर्खाल लगाउन दिएका छैनन्। तर महानगर साइडका व्यक्तिहरूले भने उतातिर चाहिँ अलरेडी पर्खाल लगाइएको र पछि बर्खायाममा चाहिँ पानी यता आउन खोज्छ र हामी डुबानमा पर्ने भन्ने समस्यालाई चाहिँ न्यूनीकरण गर्न खोजेको थियो महानगरले। यहाँ चाहिँ ढुङ्गा हानाहानको सिर्जना भएको छ, यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
भर्खर आएर मेयर कुरा गर्ने, काम रोक भन्ने, एकछिन सल्लाह गरौँ भन्ने, अनि त्यहाँबाट अहिले आएर जेसिबी ल्याउने। त्यो जेसिबी नियन्त्रणमा लिएर राखिदिनुहोस्। त्यो जेसिबी के कारणले आएको हो? यो खोलामा अहिले मेरो ठेक्का भइरहेको हो, मभन्दा आधिकारिक मान्छे निर्माण भएको अर्को कोही छैन। मेरो चाहिँ अनुमति बिना त्यो जेसिबी के गरेर आयो, त्यसलाई नियन्त्रणमा ल्याइदिनुहोस्।
मेरो त कुरा चाहिँ जे हुन्छ नियम कानुन सम्बद्ध हुन्छ, एकदमै कानुन सम्बद्ध हुन्छ।
अब नगर विकास हुनुहुन्छ नि,
नगर केबिडीको चाहिँ अब सुभाष दाइ नै आउनु
नलाउँदा त डुबान भइहाल्छ नि। हामी चाहिँ मर्ने, उनीहरू चाहिँ बेचेर पैसा कमाएर नि जाने।
उनीहरू त्यहाँ प्रति जग्गा छ, त्यहाँ फेरि प्रति जग्गा नै ओगटेर राखेको छ, त्यो नापे भइहाल्यो।
लिन नसक्ने मैले भनेको छु, लिन नसक्ने रिपोर्टिङ गरिदिने हो त्यति हो।
जन त्यही पब्लिकले गर्दा हामी यो ठाउँमा छौँ।
मेरो विचारमा राज्य
नलाउनेको समस्या के हो?
कानुन छ भन्ने लाग्छ।
नापीमा त्यो घरभित्र चाहिँ नि खोलो छ अरे,
पुरानो खोलो पारिपट्टि
छ अरे, 22 सालको नापी। मैले अनेकै कुरो सुने है। यतापट्टि त्यो पर्खाल त्यसरी नपेल भन्दाखेरि नाकको थानबाट पल्ले पेल्ने ल्याएर त्यहाँ चाहिँ त्यति टुङ्ग्याए। त्यो सिधा गरेको भए अहिले यो विवादै हुँदैन, विवादै हुन्थ्यो। उनीहरूले जबरजस्ती पेलेका, जबरजस्ती पेलेर यहाँ चाहिँ चाराने भन्छ, पैसा लिन्छ, त्यसकोमा ऊ ठाडो त्यो अरू चाराने भयो त।
चारानेलाई 1.5 करोड लेख, बेचेर गएको फेरि बेचेर गएको यहाँसम्म जग्गा हो भनेर बेचेर गएको
उनीहरूले त्यसको हाम्रो पूर्जा हाम्रो पूर्जा भिडौँ अझै पनि
चाराने भन्ने। अहिले
यो वास्तवमा त पहिला सुरु यो खोला अन्यायमा परेको हो। जनता त अब होइन दुईतिरै जनतै हुन्, हाम्रै जनताहरू हुन् दुईतिरै। तर वास्तवमा यो भएको चाहिँ के भन्दाखेरि प्रकृतिलाई खोला छेउका प्रति जग्गाहरू हडपेर आफ्ना चाहिँ होइन घर बस्ती बसाउने चाहिँ एउटा चाहिँ राज्यको चाहिँ होइन यसरी चाहिँ बिचो बिचबाट चाहिँ प्रति यो त प्रत्यक्ष छ नि कुरा। यहाँ त यत्रो आम जनता।
कङ्ग्रेसी सांसद सुनिल शर्मा चाहिँ रवि लामिछानेबारे साथसाथै उहाँको यो हस्ताक्षर जुन कार्यक्रम चलिआइरहेका छन् त्यो हस्ताक्षरबारे पनि उहाँले केही गम्भीर खुलासाहरू चाहिँ गर्नुभएको छ र के के भन्नुहुन्छ त उहाँको धारणा अनुसार सुनिल शर्मा उहाँले भनेको यो कुरा पनि सुन्नुहोस्।
बिचरा रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। अब यो राम्रो बोलौँ भने पनि 100% राम्रो भन्ने स्थिति पनि छैन होइन। अब नराम्रो बोलौँ भने जेलमा भएका साथीका बारेमा मैले यहाँ बसेर बोल्नु राम्रो पनि हुँदैन, मेरो आत्मामा सन्तुष्टि हुँदैन। यद्यपि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिलेको मुख्य विषय के हो भने प्रश्न तपाईँहरूले गरेको भन्दा पनि फरक प्रश्न छ। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो।
राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षी दल सदनमा यो आन्दोलित छ, बाहिर यसले हस्ताक्षर अभियान एउटा रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध भनेर जनताको हस्ताक्षर अभियान लिँदैछ, जसलाई लिएर सत्तापक्षका मान्यज्यूले केले आपत्ति जनाउनु भएको छ। विज्ञप्ति नै कङ्ग्रेसले त चितवनबाट विज्ञप्ति नै जारी गरेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ मान्यज्यू? यो जनतासँग जाने
अब यो नबोलौँ भनौँ फेरि बोल्न लाउनु। अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेसको र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि, झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि।
फल जर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नु, त्यसबाट अहिले रासोपा राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ।